कान्तिपुर पडकास्टको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आज म अनिल बोगटी तपाईहरुको साथमा छु। नेपाली युवाहरूले श्रमका लागि, वैदेशिक रोजगारीका लागि विभिन्न देशमा पुग्दा विभिन्न खालका कठिनाई र समस्या भोगिरहेको विषय हाम्रा लागि नौलो रहेन अब, किनभने कतिपय सन्दर्भमा वैदेशिक रोजगारीमा पुगेका आम नेपाली युवाहरूले भोगिरहेको समस्या बेला बखतमा प्रकट हुँदै आएका हुन्। यसै क्रममा इटलीको ट्रिएस्टे सहरमा जोखिमपूर्ण बाल्कन मार्ग हुँदै पुगेका नेपाली आप्रवासीहरू शरणार्थीको आशमा सडक, पार्क र जीर्ण भवनमा कठिन जीवन बिताइरहेका छन्। शरणार्थी आवेदन प्रक्रिया अत्यन्त ढिलो र जटिल हुँदा नेपालीहरू महिनौसम्म कानुनी अन्यौल, आवास र स्वास्थ्य सेवाबाट वञ्चित भइरहेका छन्। आखिरी यो घटना के हो र कसरी भइरहेको छ भन्ने लगायत विषयमा आज हामी कुराकानी गर्दैछौँ। कान्तिपुर राष्ट्रिय दैनिकमा लामो समयदेखि वैदेशिक रोजगारी, श्रम र आप्रवासनको क्षेत्रमा कलम चलाउँदै आउनुभएका कान्तिपुर कर्मी होम कार्कीसँग। होमजी, तपाईँलाई कान्तिपुर पडकास्टमा स्वागत छ।
धन्यवाद।
पछिल्ला वर्षहरूमा किन यति धेरै नेपालीहरू जोखिमपूर्ण रूपमा बाल्कन मार्ग हुँदै इटाली पुग्न बाध्य भइरहेका छन्?
इटली आउने नेपालीहरू चाहिँ बढीजसो जो पूर्वी युरोपमा जानुभएको छ, त्यसपछि पश्चिम युरोप प्रयोग गर्नको लागि मध्येमा एउटा इटलीको ट्रिएस्टे सहरको रेल स्टेसन मुख्य रहेछ। त्यो स्टेसनमा आउनको लागि कतिपयसँग भिसा छैन। पूर्वी युरोप जानको लागि भिसा नभइसकेपछि उहाँहरू चाहिँ बाल्कन रुट प्रयोग गर्ने अनि उहाँहरू अलिकति इलिगल बाटोबाट त्यहाँ आइराख्नुपर्ने कारणहरू छन्।
जस्तो तपाईँले आफ्नो रिपोर्टिङमा पनि उल्लेख गर्नुभएको छ, रोमानिया, क्रोएसिया, साइप्रस वा अल्बानिया जस्ता देशमा पुगेका नेपालीहरू त्यहाँबाट चाहिँ इटालीतर्फ जान अलि बढी नै मेहनत गरिरहेको जस्तो देखिन्छ। यसको कारण के रहेछ, के देख्नुभयो तपाईँले चाहिँ?
यसको पर्टिकुलर कारण चाहिँ खासमा चाहिँ पूर्वी युरोप भन्दा पश्चिम युरोप रोजगारको हिसाबले, बसाइको हिसाबले, आम्दानीको हिसाबले र दीर्घकालीन बसाइको हिसाबले बढी उचित मानिन्छ, अलि बढी लाभदायक पनि छ। फेरि हाम्रो जति पनि युरोपमा नेपालीहरू जानुभएको छ, पहिलादेखि नै अलि बढी संस्थागत हिसाबले स्थापित भएको श्रम बजार पश्चिम युरोप हो। त्यही भएर बढीजसो पूर्वी युरोपका देशहरूमा सहजै श्रम स्वीकृति पाएको, भिसा पनि पाइरहेको र जान सजिलो पनि भइरहेको हिसाबले नेपालीहरू चाहिँ पूर्वी युरोपमा अहिले गइरहेको छ। तर जब त्यहाँको चाहिँ श्रम स्वीकृति सकिएको हुन्छ वा त्यहाँको आवश्यक भिसाहरू सकिने क्रममा पुगेको हुन्छ वा त्यहाँको अलिकति दीर्घकालीन हिसाबले बस्दाखेरि त्यति धेरै फाइदा नदेख्ने गरेको र तलब पनि कम भएको, बचत पनि कम भएको भए हिसाबले योभन्दा बेटर चाहिँ पश्चिम युरोपमा छ, भेटिन्छ र त्यहाँ बस्ने नेपालीहरूले पनि यतै ठिक छ भन्ने किसिमको चाहिँ सूचनाहरू दिइराख्ने भएको हिसाबले यो मार्ग प्रयोग गरेर इटली जाने र इटलीबाट इटली चाहिँ यो पश्चिम युरोपको छिर्ने एउटा मुख्य नाका जस्तो भयो र त्यसबाट चाहिँ विभिन्न देशहरूमा जाने ट्रेन चाहिँ अहिले पछिल्लो समयमा बढ्न थालेको देखिन्छ।
बाल्कन मार्गको यात्रा गर्दाखेरि कतिको जोखिमहरू वहन गर्नुपर्दो रहेछ, तपाईँले गरेको कुराकानीहरूले के देखाउँछ?
बाल्कन मार्ग भनेर पहिला के बुझ्नुपर्छ भन्दाखेरि एसिया, मध्यपूर्व र अफ्रिकाबाट युरोपियन युनियन प्रवेश गर्न चाहने वा त्यो चाहिँ दुई तरिकाले चाहन्छ, एउटा म शरणार्थी बन्न सक्छु भन्ने अथवा म कागजातविहीन हिसाबले प्रयोग गर्न सक्ने एउटा चाहिँ मार्ग हो। यो आफैमा एउटा मात्र बाटो होइन, यसमा अनगिन्ती बाटोहरू छ। तर यो बाल्कनमा चाहिँ खास गरी जो नेपालीहरूको बढी ठुलो बाहुल्यता भएको क्रोएसिया, रोमानिया, टर्की, साइप्रसमा जो त्यहाँ जानुभएको छ, त्यसपछि जानको लागि प्रयोग गरेको एउटा माध्यम हो। यो माध्यममा जानको लागि भिसा छैन, भिसा नभएपछि बोर्डर क्रस गर्नु पर्यो। बोर्डर क्रस गर्नु पर्दाखेरि जङ्गलको बाटो छ, काहीँ खोलाहरू पार गर्नुपर्छ, काहीँ खोल्साहरू छ, काहीँ चाहिँ ठुल्ठुला चाहिँ घना जङ्गलहरू पार गर्नुपर्ने भए हिसाबले त्यो बाटो चाहिँ र दिनमै घन्टौँसम्म हिँड्ने, कहाँ गएर बस्नुपर्ने हो त्यो केही पनि थाहा छैन। फेरि कतिपय ठाउँमा त्यहाँ एजेन्टहरू बाटो देखाउने मान्छे जसलाई उनीहरूले डङ्गर भनेर चिन्ने गर्छ, त्यो सँगै जान्छन्। कोही मोबाइलको इन्टरनेटको हिसाबले लोकेसन म्याप गरेको हिसाबले हिँड्छन्। त्यो हुँदा त्यहाँ बाघ, भालु, जङ्गली जनावरहरूको त्यति डर हुन्छ, कतिपय लैजाने।
मान्छेहरूमा डर हुन्छ, कतिपय बाटोमा भेट्ने जसले लुटपाट गर्न सक्ने समूहहरू बसिरहेको हुन्छ, त्यसबाट त्यत्तिकै डर हुन्छ। यो चाहिँ हरेक हिसाबले डरै डर भएर त्यो बाटोहरू हिँड्न बाध्य भइरहेको स्थिति छ।
तपाईले गर्नुभएको रिपोर्टिङले एउटा महत्त्वपूर्ण सवाल चाहिँ के उठाएको देखियो भने खासमा इटलीको कानुन अनुसार केही दिनमै पुरा हुनुपर्ने शरणार्थी आवेदन प्रक्रिया चाहिँ महिनौसम्म किन लम्बिने रहेछ?
इटलीको जुन जहाँ त्रिएस्टे भन्ने छ त्यहाँ सुरुमा गइसकेपछि त्यहाँको प्रहरीमा गएर निवेदन दिनुपर्छ। त्यो निवेदन दिनको लागि उनीहरूको दैनिक जम्मा 12-13 जना मात्र लिन सक्ने, किन त्यहाँनिर निवेदनले चाहिँ फोटो खिच्ने, त्यसको औँठा छाप लिने, त्यसको प्रक्रियाहरू छ। त्यहाँभित्र स्थानीय प्रहरीको चाहिँ जनशक्ति पनि कम छ। तर लिन जानेहरूको त्यहाँ नेपालीहरू मात्र जाँदैन, त्यहाँ बङ्गलादेशबाट, अफगानिस्तानबाट, टर्कीबाट आफै, त्योभन्दा बाहेक पाकिस्तानबाट जाने सङ्ख्याहरू एकदमै धेरै छ। अब मैले थाहा पाएको, मैले कुराकानी गरेको र त्यहीँ बस्ने नेपाली, त्यहाँ स्थानीय तहमा काम गर्ने गैर सरकारी संस्थाका मान्छेहरूसँग कुरा गर्दाखेरि अहिले पनि दैनिक 10 जना नेपालीहरू त्यहाँ पुगिरहेको हुन्छ, जसले गर्दाखेरि उनीहरू चाहिँ हरेक दिन 10 जना पुग्ने र अरू देशबाट पनि थपिने र त्यहाँको सर्भिस दिने संस्थाहरूको कोटा प्रणालीले गर्दाखेरि निश्चित मात्रा हुने हिसाबले उनीहरू महिनौ दिनसम्म पार्क होस् वा पुरानो प्रयोगविहीन भवनहरूमा आश्रय लिएर बस्नुपर्ने कारण छ र धेरै चाप र उनीहरूले चाहिँ धेरै चाहिँ आवेदन लिन नसक्ने भए हिसाबले सङ्ख्याहरू थुप्रिँदै गइरहेको देखिन्छ। त्यो चाहिँ
त्यसरी पार्कमा बस्नुपर्ने, सडक वा जीर्ण भवनमा बस्नुपर्ने जुन बाध्यता छ, यसले चाहिँ त्यहाँ पुगेका नेपालीहरू समेतको अवस्थालाई चाहिँ मानवीय सङ्कटको दृष्टिले कसरी व्याख्या गर्न सकिन्छ?
यो सुन्दाखेरि जो कोहीलाई मन खिन्न हुने खालको छ, किन भन्दाखेरि हामी युरोप भन्ने बित्तिकै त्यहाँ आवास, त्यहाँको बसोबास एकदमै राम्रो होला भन्ने हामी ठान्छौँ। जब यो प्रोसेसमा त्यहाँ नेपालीहरू वा त्यहाँ अरू नेपाली सहित आप्रवासीहरू पुगिरहेको हुन्छ, त्यहाँ जाने बित्तिकै महिनौ दिनसम्म एउटा खण्डहर भवनमा जहाँ पानी छैन, त्यहाँ जहाँ बिजुली छैन, जहाँ झ्याल ढोका छैन, जहाँ ओछ्यानहरू केही पनि छैन, खालि काहीँ पानी चुहिने ठाउँ छ, काहीँ चाहिँ एउटा भुइँ मात्र छ, त्यहाँनिर चाहिँ बाहिर सुत्ने ओछ्यानहरू खोजेर ल्याएर महिनौ दिनसम्म बस्नुपर्ने त्यो देख्दाखेरि चाहिँ जो कोहीको मनहरू एकदम खिल्लाउँछ। यही विषयमा लिएर त्यहाँको स्थानीय सङ्घ संस्था, गैर सरकारी संस्थाहरूले पटक पटक त्यहाँको सरकारलाई चाहिँ जसरी यहाँ शरणार्थी बन्नको लागि यहाँ आउनुहुन्छ उनीहरूलाई त्यसरी निवेदन दिन चाहनेहरूलाई सुरक्षित खालको, व्यवस्थित खालको बसोबास हुनुपर्छ। यो हुँदाखेरि आप्रवासीहरू बस्ने चरणमै मृत्यु हुने, गम्भीर खालको स्वास्थ्य जोखिममा पर्ने गरेको भन्ने उनीहरूको पनि बारम्बार दबाब छ। यही क्रममा गएको पुसतिर एकजना नेपाली त्यसरी नै आएको मृत्यु पनि भएको थियो। त्यो विषयलाई लिएर त्यहाँ स्थानीय स्तरमा धेरै ठुलो सरकारको आलोचना पनि बढेको थियो। त्यो आलोचना बढिसकेपछि सरकारले यस्तो खण्डहर भवनहरूमा केही दिन बस्नको लागि पूर्ण प्रतिबन्ध पनि लगाएको थियो। तर त्यो केही समय फेरि अहिले चाहिँ फेरि जस्ताको तस्तै भइसकेको छ।
अन्य देशको नागरिकको तुलनामा नेपालीहरूले चाहिँ त्यहाँ शरणार्थीको मान्यता पाउन अलि बढी कठिनाई भोगिरहेको हो।
के देखिन्छ भन्दाखेरि एक त इटलीले पहिलाको तुलनामा यो शरणार्थीको प्रोसेसमै एकदमै कडाइ गर्दै आएको छ। शरणार्थी दिनको लागि अन्तर्राष्ट्रिय रूपमै एउटा खालको मापदण्डहरू छ, कस्तोले पाउने कस्तोले नपाउने भन्ने। जुन जुन क्याटेगोरीमा शरणार्थी पाइने हो अहिले नेपालको अवस्था त्यो छैन। किन भन्दाखेरि अलिकति द्वन्द्वबाट विस्थापित भएको, आन्तरिक रूपमा ठुलो चाहिँ राजनीतिक रूपमा चाहिँ ठुलो के अरे जोखिम सहेको मान्छेहरूलाई मात्र शरणार्थी दिने हो। नेपालमा त त्यो कुनै पनि किसिमको अहिले त छैन, न राजनीतिक रूपमा हामी असुरक्षित छौँ, न प्राकृतिक रूपमा हामी असुरक्षित छौँ, न कामको हिसाबले, न हामी त्यस्तो रोजगारी नपाउने अवस्थामा छ। इटलीकै सङ्ख्यामा हेर्दाखेरि पनि त्यहाँको चाहिँ हाम्रो यो शरणार्थी सम्बन्धी मामिलामा काम गर्ने UNCHR को 2025 को प्रतिवेदन अनुसार पनि इटलीमा झन् 1,26,600 जनाले चाहिँ शरणार्थीको लागि आवेदन दिएका थिए। त्यसमध्येमा स्वीकृत दर भनेको 30% छ। त्यो 30%ले पनि सबैले शरणार्थी पाएको छैन। त्यो 30% जम्मा शरणार्थी पाउने भनेको टोटल आप्रवासीको 6% मात्रै हो। अनि त्यसबाहेक 11%ले सहायक संरक्षण पाएको छ र 13%ले मानवीय संरक्षणको हैसियतले कागजातहरू पाएको छ। अर्को शरणार्थी बाहेक यो सहायक संरक्षण र मानवीय संरक्षणको हैसियत प्राप्त गर्नेहरूले पनि त्यहाँ दीर्घकालीन हिसाबले बस्न पाउने अवस्था होइन। जसले शरणार्थीको कागजात पाउँछ उसले मात्रै दीर्घकालीन हिसाबले त्यहाँ बस्न पाउने अवस्था हो। तर यसको एउटा रुचि लाग्दो कुरा चाहिँ हामी नेपालीहरू के बाहिर शरणार्थीको दर्जा लिएर बस्ने अवस्थामा पुगिसकेको हो वा होइन, यो चाहिँ अलिकति बढी अहिले सबैलाई चाहिँ मनमा झस्काइरहेको एउटा ठुलो विषय बन्न पुगेको छ।
कि नेपालीहरू शरणार्थी नै भएर गएर इटालीको कुनै सहरमा बस्नुपर्ने अवस्था आइसकेको होइन, त्यसकारण यो विषयलाई अलिक गम्भीरतापूर्वक लिनुपर्छ।
हजुर, किन भन्दाखेरि हामी जस्तो रोजगार गर्न जाने, त्यहाँको आवासीय, त्यहाँको मापदण्ड अनुसार आवासीय अस्थायी आवासीय कार्ड लिएर काम गर्ने यो सामान्य कुरा हो। किनभने हामी मान्छेले आफूलाई जहाँ उपयुक्त हुन्छ त्यहीँ गएर काम गर्ने हो, जहाँ आफ्नो चाहिँ क्षमता, अवसर, शैक्षिक योग्यता अनुसार पाउने हो, त्यसमा यो ठुलो कुरो भएन। तर शरणार्थीकै हैसियतमा गएर बस्ने भने शरणार्थीको केही कुराहरू छ जसले चाहिँ त्यो शरणार्थीले चाहिँ के पाउने के नपाउने भन्ने कुरा हुन्छ। उसले निश्चित मापदण्ड, निश्चित सुविधाहरू, निश्चित अधिकारहरू मात्र पाउने अवस्था हुन्छ। भनेपछि हामी त यहाँको सबै कुरा, यहाँको राजनीतिक अधिकारहरू, अर्को नागरिकले पाउने एउटा अवस्थाहरू, त्यो छोडेर एउटा शरणार्थीकै हैसियत पाउन खोज्नु वा त्यसमा जानु भन्ने कुरा चाहिँ अलिकति असामान्य कुरा हो। किन यो विषयमा त्यो जसले यो प्रोसेसमा हुनुहुन्छ त्यो उहाँहरूले कतिको बुझ्नु भएको छ शरणार्थी भन्ने कुरा के हो, यसले के के गर्न पाइन्छ वा के गर्न पाइँदैन, वा रोजगारीको लागि मात्रै म त्यहाँ गएर काम गर्ने हो भन्ने कुरा मात्रै उहाँहरूले बुझ्नु भएको रहेछ भने त फेरि यो कुरा फरक भयो।
जसरी अब कुनै पनि देशमा अवैधानिक रूपमा जाने विषय अन्य मुलुकको हकमा पनि देखिन्छ, यो इटलीको हकमा पनि त्यहाँ पुग्न चाहने नेपालीहरूले लाखौँ रुपियाँ चाहिँ एजेन्टलाई बुझाउनु पर्ने अवस्था सिर्जना भइरहेको देखिन्छ। यो आर्थिक शोषणको हिसाबले चाहिँ यसलाई तपाईँले कसरी व्याख्या गर्नुहुन्छ अथवा कसरी हेर्नुहुन्छ तपाईँ यो विषयलाई?
आर्थिक हिसाबले चाहिँ हाम्रोमा के छ भन्दाखेरि वैदेशिक रोजगारमा जाने मूलत तीनवटा बाटोहरू छ। एउटा चाहिँ संस्थागत भन्छौँ हामी, जसलाई मेन पावरले पठाउँछ, त्यसको लागि चाहिँ मेन पावरले त्यहाँको रोजगारदातासँग एक सम्झौता गर्छ। सम्झौता गरिसकेपछि उसले चाहिँ निश्चित शर्तहरूमा पठाउँछ, जसले गर्दा कामको ग्यारेन्टी हुने, तलमाथि केही भए भिसाको ग्यारेन्टी हुने र केही भयो भने ऊ नेपाल फर्केर आउने एउटा बाटो त्यो छ। अर्को बाटो चाहिँ व्यक्तिगत पहुँचको आधारमा कोही मेरो साथीभाइ वा कसैको साथीभाइ आफन्त कुनै कम्पनीमा काम गर्छ, उसले भिसा चाहिँ म्यानेज गरिदिन्छ र त्यसमा जाने कुरामा एउटा बाटो छ। अर्को चाहिँ भिजिट भिसा, आफैले भिसा लगाएर त्यहाँ जाने र काम खोज्ने र श्रम भिसामा त्यसलाई परिवर्तन गरेर काम गर्ने। तर अहिले भएको अझ युरोपको मामिलामा चाहिँ देखिएको फरक परिदृश्य के हो भन्दाखेरि हामीसँग त्यहाँको भिसा पनि हुँदैन, केही पनि हुँदैन, तर खालि त्यहाँको चाहिँ जुन गैर मार्ग भन्छ वा अवैधानिक बाटोबाट चाहिँ त्यहाँ गएर वर्षौँ लगाएर त्यहाँको स्ट्याटस पाउनु प्रोसेसमा लाग्ने भनेको चाहिँ एकदमै कठिन। त्यो आर्थिक रूपमा त्यो छिरिसकेपछि उसको एउटा प्रोसेसमा उसको कागजात बन्नु पर्यो, कागजात बनिसकेपछि मात्रै ऊ नेपाल आउने जाने प्रोसेस बन्न सक्छ। त्योभन्दा अगाडि उसले ऊ कतिपय अवस्थामा बिरामी पर्यो भने उपचारको कुराहरू होला। अर्को कुरा त बाटोमै चाहिँ लाग्ने कुराहरू चाहिँ 6-7 लाख रुपियाँ लगानी गर्नुपर्ने बाटो होला। त्योभन्दा अगाडि कुनै एउटा देशमा जान उसले त्यति नै पैसा लगानी गरिसकेको हुन्छ। भन्दाखेरि एउटा त्यो यहाँबाट गएर बाल्कन मार्गमा प्रयोग हुने पैसा कमाउनुको लागि नै उसले अर्को चाहिँ 4-5 वर्ष चाहिँ बढी मेहनत गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ। यसले गर्दाखेरि चाहिँ उसले कहिलेसम्म त्यसरी चाहिँ आफ्नो जीवन चाहिँ कठिन कठोर मार्गमा राख्ने भन्ने कुरा चाहिँ एकदमै यो चाहिँ अलिक जोखिमपूर्ण पनि अलिकति दुःख पनि को कुरा चाहिँ हो।
तपाईँले भन्नुभएको कुरा अनि रिपोर्टिङमा तपाईँले जे कुराहरू बाहिर ल्याउनु भएको छ त्यसलाई हेर्दा चाहिँ संस्थागत रूपमा श्रमिक पठाउने प्रक्रिया अवरुद्ध हुँदा चाहिँ अवैध एजेन्टहरूको प्रभाव बढेको हो र त्यो प्रभावमा नेपालीहरू पनि परे, यसरी बुझ्दा हुन्छ?
यसमा वास्तविकता यही हो। यसको पनि यो खासमा युरोप चाहिँ हाम्रो लागि चाहिँ नयाँ श्रम बजार हो। जति हामी मध्यपूर्वमा भएको खाडीका देशहरू वा मलेसिया वा कोरियाहरूमा जति कामदारहरू पठाउने विषयमा, प्रक्रियामा, पारदर्शीमा एउटा व्यवस्थित ढङ्गले काम भइरहेको छ। युरोप चाहिँ त्यो भएको छैन। किन युरोपको श्रम प्रणाली, त्यहाँ जाने प्रोसेसहरू, त्यहाँ पाउने भिसाको प्रक्रियाहरू यति जटिल, यति लामो छ कि एउटा मान्छेलाई जसरी खाडीतिर जानु पर्यो वा मलेसिया जानु पर्यो भने हरेक प्रोसेस पुरा गरेर जानको लागि 2-3 महिनामा त्यो हुन्छ। कुनै पनि अवस्था फास्ट ट्र्याकमा एक हप्ता पनि हुनसक्छ। तर युरोपको त्यो छैन। त्यहाँको राज्यको एउटा श्रमको एउटा प्रोसेसहरू, यताको प्रोसेसहरू गर्दा गर्दा धेरै समय 7-8 महिना पनि लाग्न सक्ने स्थिति छ। तर भयो के भन्दाखेरि डिमान्ड एउटा अब जस्तो युरोप भन्ने बित्तिकै एउटा ठुलो धेरैवटा देशहरू एक आपसमा इन्गेजमेन्ट भएको जस्तो देखिन्छ। अनि तर युरोपमा दुईवटा खालको, पूर्वी युरोप र पश्चिम युरोप। पश्चिम युरोप अलिक बढी धनी, पूर्वी युरोप अलिक बढी गरिब। त्यहाँको आर्थिक आम्दानी पनि, त्यहाँको नागरिकहरूको तलब पनि अलिक कम भएको हिसाबले अहिले हामीलाई आइरहेको मागपत्र चाहिँ पूर्वी युरोपबाट बढी मागपत्र आइरहेको छ। अनि त्यसपछि अलिकति बढी आम्दानीको हिसाबले पश्चिम युरोपको क्षेत्रहरूमा जाने र त्यो चाहिँ गभर्मेन्टको साइडबाट पनि के भयो भन्दाखेरि एउटा ठाउँमा गएको मान्छे अर्को ठाउँमा गएर यही अघि हामीले चर्चा गरे जस्तै शरणार्थी बन्ने अवस्था सिर्जना भयो। त्यसले गर्दा नेपालको छविमा अलिक बढी चाहिँ त्यो समस्या आउने हो कि वा युरोप भन्ने बित्तिकै धेरै ठुलो ठगी वा धेरै लागत कस्टहरू चाहिँ बेहोर्नु पर्ने भइसकेपछि यसलाई चाहिँ सरकारले चाहिँ जुन हिसाबले अलिकति निरुत्साहितै गरेको देखियो कारणले अहिले चाहिँ मेन पावरबाट वा संस्थागत हिसाबले मान्छेहरू जान रोकिरहेको छ। जति गइरहेको छ, जे भइरहेको छ, यो चाहिँ सबै व्यक्तिगत एजेन्ट, अलिकति कडा शब्द भन्नुपर्दाखेरि यसको प्रोसेसमा मानव तस्करको युज भएर चाहिँ मान्छेहरू युरोप पनि गइरहेको छ त। अनि त्यसमा लाखौँ मान्छेहरू पीडित पनि भइरहेको, आर्थिक रूपमा शोषण पनि भइरहेको, उनीहरू ठगिएर उनीहरूको पैसाहरू फेरि आउन नसकिरहेको स्थिति चाहिँ अहिले देखिन्छ।
जसरी इटलीमा चाहिँ हजारौं नेपालीहरू अलपत्र पर्नुपर्ने अवस्था छ, यो अवस्थाको अनुभवबाट चाहिँ नेपालले सिक्नुपर्ने पाठ चाहिँ के हो?
अब यसमा नेपालले सिक्नुपर्ने पाठ भन्दा पनि अगाडि चाहिँ यो इटलीको ट्रिएस्टे रेलवे स्टेसनमा बसेको नेपालीहरूलाई अलपत्र भन्ने कि नभन्ने भन्नेमा पनि अलिकति दुविधा चाहिँ देखिन्छ।
किन?
किन भन्दाखेरि उनीहरू एउटा प्रोसेसमा गएको र एउटा कागजातहरू नपाएर पार्कहरूमा आश्रय लिइरह भए हिसाबले उनीहरूले आफूलाई अलपत्र भन्दा पनि अलिक अव्यवस्थित भएको भन्ने हिसाबले उहाँहरूको आफ्नो कुरा छ। तर हामीले हेर्दाखेरि त सडकमा बस्नु परेको छ, खानेकुरा छैन, कसले दिन्छ छैन, हाम्रो राज्यले एड्रेस गर्नुपर्ने कुराहरू छैन। हाम्रो हिसाबले चाहिँ अलपत्र हो, तर उहाँहरूको आफ्नो हिसाबले चाहिँ अलपत्र भन्दा पनि अलिकति हामी दुःख पाएको भन्ने हिसाबले उहाँहरूको आफ्नो कुरा छ, होइन?
हजुर।
अब यसमा राज्यले गर्न सक्ने वा राज्यले ध्यान दिनुपर्ने कुरा चाहिँ पहिला चाहिँ यो विषयमा युरोपका सरकारहरूसँग हाम्रो सरकारको अलिकति इन्गेजमेन्ट अलिक बढी बढाउनु पर्यो, यो किन यस्तो भइरहेको छ। अनि अर्को युरोप खास के हो, युरोपको रोजगारी के हो, त्यहाँको बस्ने त्यहाँको परिचय पत्र बन्ने प्रोसेसहरू के हो भन्ने पार्टमा चाहिँ सरकारले युरोप जान चाहने मान्छेहरूलाई राम्रोसँग बुझाउनु पर्छ जस्तो लाग्छ।
अर्को विषय चाहिँ जसरी इटलीमा पुगेको यो विषयले एक खालको भनौँ न हामी कहाँबाट रोजगारीको अभावको कुरा अथवा रोजगारी राम्रो रोजगारीका लागि त्यहाँ जाने क्रमको एउटा पाटो होला, त्यसरी त्यहाँ पुगेका नेपालीहरूका लागि चाहिँ सहयोग गर्न त्यहाँका गैर सरकारी संस्थाले, स्थानीय गैर सरकारी संस्थाले वा अन्तर्राष्ट्रिय निकायहरूले कस्तो खालको भूमिका खेलिरहेको तपाईँले पाउनुभयो?
हामीले यहाँबाट हेर्दा सरसर्ती हेर्दाखेरि चाहिँ प्राय प्रवासमा नेपाललाई सहयोग गर्ने नेपाली कम्युनिटीकै मान्छे हो जस्तो मात्र लाग्छ। तर युरोपमा चाहिँ एउटा फरक के हो भन्दाखेरि त्यहाँनिर चाहिँ त्यहाँको लिगली हिसाबले त्यहाँको कम्युनिटीले पनि अहिले चाहिँ कागजातविहीन मान्छेहरूलाई पनि डिपोर्ट गर्न नपाउने र अलिकति यसलाई चाहिँ प्रोसेस गरेर कागजात बनाएर वा लिगली हिसाबले बस्नु दिनुपर्छ भन्ने एउटा ठुलो समूहले काम गरिरहेको देखिन्छ। त्यसले गर्दाखेरि जो कागजातविहीन भएर नेपालीहरू त्यहाँ पुगेको छ वा अरू देशका मान्छेहरू पनि त्यहाँ पुग्नु भएको छ, उहाँहरूको लागि चाहिँ स्थानीय तहमा चाहिँ उनीहरूलाई खानाको लागि व्यवस्थापन गरिदिने, उनीहरूलाई एउटा सर्टे केही समयसम्मको लागि बस्नको लागि पहल कदम गरिदिने, अनि उनीहरूको पक्षमा लबिङ गरिदिने। अनि त्यो सँगसँगै प्लस चाहिँ के भन्दा नेपालीहरू कम्युनिटीको अलिक काहीँ न काहीँ त्यहाँ उपस्थित देखिन्छ। तर नेपाली समुदायको भन्दा पनि बलियो उपस्थिति र सरकारलाई दबाब दिन सक्ने त्यहीँको लोकल समुदायको चाहिँ सङ्घ संस्थाहरू भएको हिसाबले त्यसलाई चाहिँ अलिकति यो यसरी जाने मान्छेहरूको लागि चाहिँ अलिकति प्लस पोइन्ट जस्तो, अलिकति काहीँ न काहीँ समाउने हाँगा पाएको जस्तो चाहिँ देखिन्छ।
जसरी तपाईँले गर्नुभएको रिपोर्टिङमा जो जो व्यक्तिहरूसँग तपाईँले कुराकानी गर्नुभएको छ, उहाँहरू नेपालीहरू चाहिँ नेपालमा कस्तो अवस्थामा रहेका व्यक्तिहरू चाहिँ त्यहाँ अलि बढी पुगेको देख्नुभयो?
धेरैजसो मान्छेहरू नेपालको सेनामा, शिक्षक सेवामा काम गरेको कतिपय कर्मचारी पनि, कतिपय चाहिँ मूलतः कुनै पनि सेवामा इन्गेजमेन्ट नभएको भर्खरको यङ मान्छेहरू युरोपको चाहिँ त्यहाँको राम्रो हुन्छ आवासको हिसाबले, कामको हिसाबले, आम्दानीको हिसाबले भन्ने देखेर गएको छ। हाम्रो पनि कस्तो देखिन्छ भन्दाखेरि हाम्रो मस्तिष्कमा कस्तो देखियो भन्दाखेरि युरोप भन्ने बित्तिकै हामीले त्यहाँ सबै हिसाबले हाम्रो सामाजिक सुरक्षा ग्यारेन्टी हुन्छ, रोजगार ग्यारेन्टी हुन्छ, युरोप भन्ने बित्तिकै अलिक पैसा पनि धेरै हुन्छ, अनि त्यहाँको रहन सहनले गर्दाखेरि पनि युरोपियन लाइफ भन्ने बित्तिकै हाम्रोमा एक किसिमको अर्कै खालको सकारात्मक भाइब्रेन्टहरू देखिन्छ नि, त्यो सोचेर हाम्रो मान्छे त्यहाँ जान्छन्। तर त्यो सोचेको जस्तो त्यहाँको श्रम बजार चाहिँ हामीले पाउन गाह्रो छ। दुई तिनवटा कारणले गाह्रो छ। एउटा अब जस्तो युरोप भन्ने बित्तिकै मूलत त्यहाँ सबैले अङ्ग्रेजी बोल्दैन, त्यहाँको आफ्नै खालको फरक फरक देशका फरक फरक भाषाहरू छ। एउटा भाषामा हामीलाई सबभन्दा ठुलो चुनौती छ। अर्को युरोपको श्रम बजारमा दक्ष कामदार गर्नलाई त्यहीको जनशक्तिहरूसँग हामीले प्रतिस्पर्धा गर्नुपर्छ। त्यही भएर हामीले तत्काल त्यहाँ दक्ष कामहरू पाइहाल्ने अवस्था हुँदैन। किन हामीसँग चाहिँ दक्षता छैन, हामीले पेसागत हिसाबले जुन जुन सिप सिक्नु पर्यो त्यो सिप हामीसँग कम छ। त्यसले गर्दाखेरि तुरुन्त त्यहाँ गएर काम गर्ने भनेको एकदम युरोपियन को नागरिकले छोडेको कामहरू हामीले पाउने हो सुरुवाती दिनमा। तर त्यहीँ गइसकेपछि भाषा पढेर अलिकति सिप सिकेपछि त्योभन्दा माथिल्लो तहको कामहरू पाउने हो। त्यही भएर अहिले हामी तल जाने भनेको एकदमै वर्स कन्डिसन वा अलिकति जोखिमयुक्त कामको लागि त्यहाँ गएर काम गर्ने हो। त्यो काममा पनि काहीँ न काहीँ भाषा, जति भाषा भयो त्यति सहज हुन्छ, भाषा भएन भने काम गर्न एकदमै कठिन देखिन्छ।
जस्तो भाषाकै कारण पनि त्यहाँका जुन खालको आवेदनको प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ त्यसमा पनि समस्या आइरहेको देखिन्छ।
त्यो एकदमै त्यही भएर यो समय लाग्ने, जस्तो यो शरणार्थीको सुरुको यो कार्डहरू सुरुको हाम्रो त्यहाँ के प्रोसेस बुझ्नु जरुरी छ भन्दाखेरि जब उदाहरणको लागि कुनै ट्रिएस्टे भनौँ वा अरू देश, अहिले अब इटली, अहिले स्पेनको कुरा पनि आइरहेको छ, त्यसपछि पोर्चुगलकै कुराहरूमा पनि छ, फ्रान्सकै कुराहरूमा छ। त्यहाँ गइसकेपछि सुरुमा एउटा कागजात बनाउनलाई निवेदन दिनु पर्यो, त्यहाँको लोकल भाषा हुन्छ त्यो हामीले बुझ्दैन, त्यहाँको मान्छेसँग बोल्नु पर्यो, बोल्ने गर्दाखेरि उनीहरूले सोधेका प्रश्नको उत्तरहरू दिनको लागि पनि हामीसँग त्यसको लागि भाषा छैन। भाषा नभइसकेपछि त्यो सुरुमै अवरोध सिर्जना भयो। त्यसपछि हामीले तेस्रो पक्ष जसले लोकल भाषा वा नेपाली भाषा बुझेको हुनु पर्यो त्यो मान्छे खोज्नु पर्यो। त्यही भयो भने त ठिकै भयो, भएन भने त समय लाग्ने भयो। त्यसले पनि यसको प्रोसेसहरूमा अलिकति समय लाग्ने एउटा त्यो छ। अर्को अब अहिले फेरि मैले अलिकति त्यसलाई थप प्रश्न बनाउन थालेँ। अब शरणार्थी भन्ने कुरामा चाहिँ अन्तर्राष्ट्रिय स्तरमै शरणार्थी कस्ता मान्छेले पाउँछन् कस्ता मान्छेले पाउँदैनन् भन्ने कुरा प्रश्न लेखेको छ। त्यो मापदण्डभित्र अहिले त्यो नेपाल पर्दैन, त्यसले पनि अर्को खालको बाधा व्यवधान परेको देखिन्छ। त्यो पनि
तपाईँले एउटा अलिकति प्रश्नाइदिनुहोस् त यो विषयमा, नेपाल चाहिँ त्यसमा पर्दैन भन्नुको अर्थ
शरणार्थी दिने हैसियत नपर्नुको कारण चाहिँ हाम्रो राजनैतिक अस्थिरता छैन, यहाँ राजनीतिक रूपमा आन्तरिक द्वन्द्व छैन। एउटा हामी प्राकृतिक रूपमा पनि कुनै पनि हिसाबले यहाँनिर असुरक्षित भएको विपदमा एकदमै त्यो छैन, किनभने कहिले हाम्रोमा कुनै समयमा हाम्रो आन्तरिक द्वन्द्व थियो, त्यतिखेर अलिकति शरणार्थी हिसाबले बाहिर पत्याउँथ्यो होला, अहिले त्यो छैन।
कुनै विपद आइसकेको अवस्था पनि छैन।
कुनै बेला हाम्रो भूकम्पले अलिकति केही समय अप्ठ्यारो बनाएको थियो, अहिले त्यो खालको प्राकृतिक विपदहरू परेको छैन। बाहिर हेर्दाखेरि नेपाल त सुन्दर पनि देखियो, यहाँको हिसाबले शान्त देखिन्छ, अब कुनै किसिमको तनाव देखिँदैन। त्यो त अहिले त एकदमै थाहा हुन्छ नि त विश्व बजारमा आज के भइरहेको छ भनेको कुनै आन्तरिक द्वन्द्वहरू छैन। मेन कुराहरू चाहिँ यो दुई तिनवटा कारणले गर्दाखेरि चाहिँ शरणार्थी नभएको कार्ड नपाएको अवस्था हो। यही कारणले गर्दाखेरि जस्तो इटलीकै कुराकानी गर्दाखेरि हामीले इटलीको लामो समय कुराकानी गर्दा, इटलीकै कुराकानी गर्दाखेरि 4 वर्ष 5 वर्ष अप्लाई गरेर बारम्बार अन्तर्वार्ता दिएर फेल भएर फेरि त्यसको लागि फेरि चाहिँ वकिल लगाएर फेरि त्यहाँको चाहिँ पहिलो दोस्रो तेस्रो तहसम्मको मुद्दाहरू लडेर त्यो कार्डहरू पाउने अवस्थामा लडिरहेको छ। तर त्यही कार्डहरू शरणार्थीभन्दा बाहेकको हैसियतको जस्तो त्यहाँको लोकल आवासीय अस्थायी आवासीय कार्डहरू अरू देशमा जारी हो भने फेरि त्यो पाइरहेको छ होइन। तर त्यहाँको शरणार्थीकै हिसाबले पाउनको लागि चाहिँ पहिला जस्तो सजिलो अहिले कुनै पनि हिसाबले छँदै छैन। एउटा त्यो। अर्को चाहिँ फेरि युरोपमा पनि आप्रवासी विरुद्ध चाहिँ अलिकति आप्रवासीहरू भन्ने बित्तिकै हेट गर्ने परिस्थिति चाहिँ बढिरहेको थियो। पहिला जसरी सहज रूपमा आप्रवासीहरूलाई त्यहाँको नागरिकले स्वीकार गर्थ्यो भने अहिले त्यसरी सहजै स्वीकार गरिरहेको अवस्था छैन। अहिले आप्रवासी विरुद्ध पनि त्यहाँ स्थानीय तहको आन्दोलन अलिकति उनीहरू बिच अलिकति बढी तिक्तता, यिनीहरूले हाम्रो भाग खोज्न आएको जस्तो उनीहरूको आफ्नो अनुभवले गर्दाखेरि पनि पनि आप्रवासीलाई पहिला जुन प्राथमिकता दिन्थ्यो अहिले त्यो प्राथमिकता दिइरहेको देखिँदैन।
तपाईँले अब लामो समयदेखि यस्तै विषयहरू उठान गर्दै आउनुभएको छ, समाचारहरू लेखिरहनु भएको छ। यस्ता समाचार सामग्रीहरूले, विषयवस्तुहरूले कुनै परिवर्तन ल्याएको अथवा यस्ता समस्या समाधान भएका केही उदाहरण पनि दिन सकिन्छ?
हामीले गरेको रिपोर्टिङले यो श्रम बजारलाई व्यवस्थित गर्ने, पारदर्शी बनाउने, यसमा देखेको संरचनागत समस्याहरूलाई सम्बोधन गर्नको लागि त एकदमै ठुलो कामहरू गरिरहेको छ। त्यो त हामी प्रशस्त हिसाबले उदाहरण दिन सक्छौँ होइन। पहिलो हामीले अलिक बढी हामी हाम्रो रिपोर्टिङहरू खाडी, जहाँ हाम्रो प्रमुख गन्तव्य खाडी, मलेसिया, कोरियाको विषयहरूमा हो, त्यसमा हामीले एकदमै धेरै काम गरिरहेको छौँ। युरोप नयाँ मार्केट भयो र फेरि नयाँ मार्केटमा के भन्दाखेरि नयाँ मार्केटका त्यहाँ भित्रका कुराहरू कतिपय चाहिँ मान्छेहरूले भन्दैनन्, त्यो देखि नभनिदिएपछि गभर्मेन्टलाई पनि अलिकति त्यो विषयमा काम गर्नको लागि जति खाडीको विषयमा गभर्मेन्ट ओइल हिसाबले काम गर्ने त्यो किसिमको बाटोहरू काम गर्नको लागि बाटोहरू बनाउने त्यसमा सफल भइरहेको छ। युरोपको मामिलामा किन छैन भन्दा युरोप टोटल हाम्रो लागि नयाँ श्रम बजार भयो। त्यो सँगसँगै अहिले हामीले प्रेसराइज गरिरहेको वा त्यहाँको विषयहरू बाहिर ल्याइरहेको कारणले गर्दाखेरि सरकारले चाहिँ बढीभन्दा बढी युरोपियन देशहरूसँग श्रम सम्झौताका प्रोसेसहरू अगाडि बढाइरहेको पनि छ। त्यस सँगसँगै दूतावासहरूलाई अलिकति त्यहाँको जनशक्ति बढाउनेदेखि लिएर दूतावासहरूलाई बलियो बनाउने पार्टहरूमा पनि काहीँ कतै कामहरू भइरहेको छ। जति गर्नुपर्ने हो त्यो गरेको छैन, तर काहीँ कतै चाहिँ त्यसलाई अलिकति कामहरू बढाइरहेको, गभर्मेन्टको तहमा इन्गेजमेन्टहरू पनि बढाइरहेको चाहिँ देखिन्छ।
भनेको आशा गर्न सक्ने, सुधार हुन सक्ने ठाउँहरू चाहिँ प्रशस्तै छन्।
युरोपको मामिलामा त्यहाँको के यसले चाहिँ आम विश्वलाई नै मानवाधिकार कस्तो हुनुपर्छ, सामाजिक सुरक्षा कस्तो हुनुपर्छ, कामदारले कस्ता अधिकार पाउनुपर्छ भनेर एक किसिमको अन्तर्राष्ट्रिय रूपमा चाहिँ एउटा मानक जस्तो देखाएर काम गरिरहेको श्रम बजार हो। तर त्यति भइकन पनि हाम्रो लागि हाम्रो भाषागत हिसाबले हाम्रो सिप नभएको कारणले र हाम्रो चाहिँ गैर कानुनी मार्ग भिसाविहीन भएर चाहिँ बाल्कन मार्गहरू प्रयोग गरेर जाने मान्छेहरूको जीवन एकदम चुनौतीपूर्ण छ, जोखिम पनि छ। र यसमा चाहिँ हामीले दुईटा देशहरू मिलेर जसरी हामीले भने जस्तो श्रम अधिकारहरू जस्ताको तस्तै उनले भनेको जस्तो हाम्रो मान्छेहरूले पाइरहेको अवस्था देखिँदैन। तलबमा समस्याहरू छ, तलब पनि नियमित पाइरहेको छैन, किन त्यहाँ अहिले युरोपमा भनेपछि युरोपियनहरूले मात्र त्यो मार्केटहरू चलाएको छैन, त्यसमा आप्रवासीहरू पनि चलिएको छ। जब त्यसमा पनि साउथ एसियाकै इन्डिया, बङ्गलादेश, पाकिस्तानकै मान्छेहरू चाहिँ त्यसमा इन्गेजमेन्ट भइरहेको र हाम्रो समूहहरूले पनि उनीहरूकै अन्डरका उनीहरूले चलाएका प्रतिष्ठानहरूमा काम गरिरहेको भए हिसाबले हामीले युरोपले भनेको, युरोपले तय गरेको मापदण्डको तलब, सुविधा, आवास, अलिकति मर्यादित श्रमहरू, कामहरू पाइरहेको छैन। यसमा हामीले धेरै काम गर्नुपर्छ।
धन्यवाद होमजी, हामीलाई समय दिनुभयो र कान्तिपुर पडकास्टमा आगामी दिनमा पनि यस्तै विषयहरूमा तपाईँसँग कुराकानी गर्ने नै छौँ।
हस्, धेरै धेरै आभारी छु।
उहाँ हुनुहुन्थ्यो कान्तिपुर कर्मी होम कार्की। उहाँसँग आज हामीले इटलीमा नेपालीहरू पुगेको र शरणार्थीको आशमा सडक, पार्क र जीर्ण भवनमा कठिन जीवन बिताइरहेको सन्दर्भमा केही विषयमा कुराकानी गर्यौं। कान्तिपुर पडकास्टको अर्को सिरिजमा नयाँ विषयवस्तु र सम्बन्धित अतिथिसँगको कुराकानी रहने नै छ। हामीलाई सुन्ने प्रयास गर्नुहोला।